तिनलाई अब एक थरी मानिसहरू ऐन बनाउने र यो परिवर्तनको परिणाम जनतालाई सकारात्मक ढंगले दिनेतिर भन्दा ऐन बन्न पनि नदिने वा रोक्ने त्यसलाई कुनै तरिकाले र यो गणतन्त्रले जनतालाई राम्रो गरेको छैन भनाउन चाहने प्रवृत्ति पनि हामी कहाँ छ। त्यो प्रवृत्तिले चाहिँ हरेक चिजलाई हामी भन्ने गर्छौँ नि, चाहिँ हलो अड्काउने गोरु चुट्ने भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेका ऐन कानुन व्यवस्था लागू राम्रोसँग नगरिदिने अनि यो व्यवस्थै ठिक छैन भनेर फेरि पुरानै सामन्ती निरङ्कुशतातिर जसले जनतालाई अधिकार होइन तिनलाई प्रताडना दिने गर्यो, विभेद गर्यो, अपमानित गर्यो, त्यही विभेद र अपमानतिर फर्काउन चाहने जो कसरत अहिले विभिन्न कोणबाट देखा परेको छ। कतिपय ठाउँमा हेर्दा साँच्चै सिंहदरबारको अधिकार केन्द्रित भएको हिजोको सामन्ती निरङ्कुशताको स्थितिबाट जनतालाई धेरै नै अधिकार सम्पन्न गरिएको छ भनेर व्याख्या गर्ने ठाउँ पनि छ। साथसाथै फेरि मानिसहरूले आजभोलि कतिपय सन्दर्भमा सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पनि भन्ने गरेका छन्। फेरि सबै चाहिँ यो भ्रष्टाचार, व्यथिति, विकृति जो सिंहदरबारमा हुन्थ्यो गाउँमा हुँदैन थियो सरकार नहुँदा, अहिले सरकार बनाएपछि त्यो पनि गयो भन्ने तर्कहरू पनि आएको सन्दर्भ छ। यो सबै सन्दर्भ र पृष्ठभूमिको मूल कुरा र चुरो कुरा के छ भने हामीले लामो सङ्घर्ष, झन्डै 7 दशक भन्दा लामो सङ्घर्ष, सशस्त्र पनि शान्तिपूर्ण पनि, ठुलो त्याग र बलिदानपछि प्राप्त भएको यो उपलब्धिलाई साँच्चै जनताको हितमा, समाजको प्रगतिको निम्ति, समाजवादको निम्ति इमान्दारिता साथ लागू गरेका छौँ कि छैनौँ भनेर समीक्षा गर्ने कुरा हो। यो हामीले अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने र त्यसको प्रतिफल जनताले भोग्ने, अनुभूत गर्ने, हामी साँच्चै गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, लोकतन्त्र आएपछि हामी अधिकार सम्पन्न पनि भयौँ, हाम्रो अवस्था पनि फेरियो, हाम्रो दैनिक जीवनमा सकारात्मक परिवर्तन भएको छ भन्ने अनुभूत गर्ने तहसम्म नजाँदासम्म यसको औचित्य हामी सिद्धान्तले मात्रै पुष्टि गरेर यो पुष्टि हुँदैन। त्यसकारण स्थानीय तहमा आधारभूत रूपले राम्रो काम हुँदा नै संविधानको औचित्य पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य पनि पुष्टि हुने कुरा हो। अझै पनि हामीले कैयौँ ऐनहरू बनाउन बाँकी छ, नियमहरू बनाउन बाँकी छ, कैयौँ कार्यविधि बनाउन बाँकी छ। तिनलाई अब एक थरी मानिसहरू ऐन बनाउने र यो परिवर्तनको परिणाम जनतालाई सकारात्मक ढङ्गले दिनेतिर भन्दा ऐन बन्न पनि नदिने वा रोक्ने त्यसलाई कुनै तरिकाले र यो गणतन्त्रले जनतालाई राम्रो गरेको छैन भनाउन चाहने प्रवृत्ति पनि हामी कहाँ छ। त्यो प्रवृत्तिले चाहिँ हरेक चिजलाई हामी भन्ने गर्छौँ नि, चाहिँ हलो अड्काउने गोरु चुट्ने भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेका ऐन कानुन व्यवस्था लागू राम्रोसँग नगरिदिने अनि यो व्यवस्थै ठिक छैन भनेर फेरि पुरानै सामन्ती निरङ्कुशतातिर जसले जनतालाई अधिकार होइन तिनलाई प्रताडना दिने गर्यो, विभेद गर्यो, अपमानित गर्यो, त्यही विभेद र अपमानतिर फर्काउन चाहने जो कसरत अहिले विभिन्न कोणबाट देखा परेको छ। यस्तो बेलामा स्थानीय सरकारको महत्त्व के हो, त्यसको आवश्यकता किन हो भन्ने बारे स्थानीय जनप्रतिनिधिहरू जसले प्रत्यक्ष आफैले अनुभव गरे उनीहरूका अभिव्यक्तिहरू, उनीहरूका लेखनीहरू मार्फत जनतालाई प्रशिक्षित गर्नुपर्ने आवश्यकता पहिलाभन्दा बढेको छ। ठिक त्यही परिस्थितिमा यो कविता ढुङ्गानाको यो पुस्तक बाहिर आएको छ। मलाई लाग्छ यो पुस्तक चाहिँ सबै स्थानीय तहका जनप्रतिनिधिहरूका लागि र यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सन्दर्भका सबैको लागि, यो खालि स्थानीय तहलाई मात्रै होइन, प्रदेश, सङ्घ, राजनीतिक पार्टी, नेता, कार्यकर्ता सबैको लागि, सबै विज्ञहरूको लागि पनि महत्त्वपूर्ण सामग्री बनेको छ भन्ने मेरो विश्वास छ। मैले अहिले धेरै भन्न समय पनि छैन, मैले 2 बजे नै अर्को ठाउँमा पुग्ने भनेर अर्को कार्यक्रम गरेको, अहिले 2:30 बजिसक्यो। म कवितालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
उहाँले आफैले जीवनका सबै उतार चढावहरू भोग्नु पनि भएको छ सानै उमेरमा, र चाहिँ सरकारको पनि, स्थानीय सरकारको नि अनुभव गर्नुभयो र त्यसको बारेमा फेरि एउटा मेहनत साथ यो पुस्तक तयार गर्नुभयो। के आशा गर्न सकिन्छ भने आउने दिनमा कविताजीले अरू पनि राम्रा राम्रा कामहरू अगाडि बढाउँदै लानुहुन्छ भन्ने अपेक्षा पनि गर्न सकिन्छ, विश्वास पनि गर्न सकिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने सन्दर्भमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यो त्यत्तिकै राखिएको होइन संविधानमा। संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र भनेर प्रदेश बाहेक जे बनाउने परिकल्पना गरिएको छ त्यो समग्रमा चाहिँ जनतालाई शासनको मालिक बनाउने प्रक्रियाकै अभिन्न अङ्ग थिए छन्। अहिले पनि त्यो प्रयास राजनीतिक तहमा हामीले गरि नै राखेका छौँ, छलफल चलि नै राखेको छ। कविताजीले यो किताब जस्तो परिस्थितिमा लेख्नुभयो र अहिले जस्तो परिस्थितिमा यो विमोचन भएको छ, लोकार्पण भएको छ, अहिले विभिन्न कोणबाट सङ्घीयतामाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न उठाउने विभिन्न कोणबाट जमर्कोहरू भइराखेका छन्। त्यस्तो परिस्थितिमा हामी यो पुस्तक लोकार्पण गरेर स्थानीय सरकारको बारेमा जनताको अपेक्षा पनि, हाम्रो अपेक्षा पनि, जनताको अवस्था पनि, हाम्रो अवस्था पनि के हो भनेर हामी चर्चा गरेका छौँ। आफैमा धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। हामीले जति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर स्थानीय तहसम्म चाहिँ सरकार गठनको प्रक्रिया अगाडि बढाउँदै थियौँ, हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा, घर गाउँमा भन्यौँ र राज्यमाथि जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप, मैले राज्य सम्बन्धी, सत्ता सम्बन्धी र क्रान्ति सम्बन्धी आफूले गरेको तमाम जति अध्ययन र सङ्घर्ष हो त्यसको निचोडको रूपमा हामी शान्ति प्रक्रियामा आउँदै गर्दा राज्यमाथि जनताको जति नियन्त्रण बढाउन सक्यो, राज्यमाथि जनताको जति निगरानी बढाउन सक्यो, राज्यमाथि जनताको जति हस्तक्षेप बढाउन सक्यो, त्यो त्यति नै लोकतान्त्रिक र जनपक्षीय हुने हो। हामीले स्थानीय सरकारको परिकल्पना गर्दै गर्दा, हामीले प्रदेश सरकारको सङ्घीयताको परिकल्पना गर्दै गर्दा सोचेको सपना त्यही नै हो, जनतालाई अधिकार सम्पन्न तुल्याउने। हिजो केन्द्रीकृत राज्यमा केही सीमित वर्गका सीमित व्यक्तिहरूको हातमा सम्पूर्ण अधिकार कैद हुने जो अवस्था थियो, त्यो अवस्थाबाट लाखौं लाख जनता पनि राज्यको मामिलामा, सत्ताको मामिलामा, व्यवस्थापनको मामिलामा जनताको सहभागिता होस्। त्यसो भयो भने जनप्रतिनिधिहरू पनि जनताकै नियन्त्रण, निगरानी र हस्तक्षेपमा बसिराखेका हुन्छन्। त्यहाँ सुशासनको त्यति धेरै प्रत्याभूति हुँदै जान्छ भन्ने सपना हो। तर अहिले कता कता मानिसहरूले यो विषयलाई त्यसको जुन मूल मर्म, संविधानको मर्म र भावना र हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा भन्दै गर्दा र स्थानीय सरकारलाई सरकारकै हैसियतमा तिनटै अधिकारहरू, न्यायपालिकासँग सम्बन्धित अधिकारहरू, व्यवस्थापकीय अधिकारहरू र यी तिनटै अधिकारहरू कार्यपालिकासँग सम्बन्धित अधिकारहरू दिँदै गर्दा जे सोचेको हो त्यो जस्ताको तस्तै कार्यान्वयन हुन सकेको छैन। कैयौँ ठाउँमा स्थानीय सरकारका प्रतिनिधिहरू इमान्दार, गम्भीर, जनपक्षीय हुँदा त्यो एक ढङ्गले प्रयोग भएर गएको देखिन्छ। त्यहाँ अलिकति त्यो विषयप्रति संवेदनशील र गम्भीर नभएको ठाउँमा स्थानीय सरकार फेरि त्यही ढङ्गले गएको देखिन्छ।